होइन। अनि कतिपयले राम के के खालको बोल्नुको लागि पनि टिकटै काट्नुपर्ने भनेर भन्छ होइन। अनि त्यही पनि म त होस् भनेर जिस्काइदिँदै भन्छु होइन। अनि त्यसरी अब मैले 5-6 वटा टिकट उयो गरिसकेँ, हात लगाइसकेको छु भन्नु के। अझै अब यो 7 गतेसम्म चाहिँ अझै काट्ने सोचमा छु, भनि नै राखेको छु साथीहरूलाई चाहिँ होइन, गर्नुपर्छ है भनेर। अब यस्तै हो भोलि होइन, त्यसरी भनिरहँदाखेरि उहाँहरूले जेसुकै सोच्नुहोस्, तर पनि अब राम्रो कामको लागि चाहिँ मैले चाहिँ बोलि नै रहेको हुन्छु। लु।
चाहिँ त्यो हो र त्यसमा हामीले किन जोड दिएको भने पूर्वाधार बनाउनु त त्यो भने चाहिँ पर्यटनहरूलाई लक्षित हो क्या। हाम्रो धरानको धेरै अगाडिदेखि।
होइन। त्यसले गर्दाखेरि त्यहाँ चाहिँ कर तिर्नु अथवा हामीले तिर्ने कुरो चाहिँ के हो भने त्यो कानुनको बाध्यता होइन भन्दा पनि त्यो कर्तव्य बोध, जिम्मेवारी बोधको रूपमा चाहिँ लिइँदो रहेछ क्या। त्यो इमान्दारी त राज्यलाई, हामीले काउन्सिललाई तिर्नुपर्छ। अथवा मैले यो कार पार्क यहाँ गर्दाखेरि यहाँ जसरी यता पनि भनिन्छ नि त्यो घन्टाको हिसाबले, त्यहाँ पनि त्यसरी नै हो, तर त्यहाँ त तिरिँदो रहेछ क्या। सिस्टम हामी देशै सिस्टममा चल्नुपर्छ भन्छौँ नि, सिस्टम भनेको के रहेछ भन्ने मैले बुझेँ भने त्यो आफूले बोध गर्ने कुरो।
सेवारो नमस्कार। धरान घण्टाघरको घण्टाले 1 बजेको सङ्केत गरेको छ। हामी बिहानदेखि चाहिँ हाम्रो अभियानमा छौँ। मेयर हर्क साम्पाङका धेरैवटा अभियानहरू छन्, तीमध्ये चाहिँ अब श्रमदान अभियान पनि छ। उहाँको सबैभन्दा चिनाउने, चाहे त्यो ढुङ्गा बोकेर होस् या बिरुवा रोपेर होस् होइन। अनि त्यो श्रमदानमा चाहिँ आउनुहुने श्रमदाताहरूको लागि खाना खुवाउनुपर्छ भनेर बिहान पनि हामीले खानाको स्पोन्सर गर्नेहरूको नाम चाहिँ मेयर हर्क साम्पाङकै अगाडि लगेर बुझाइसकेका छौँ, खानेको स्पोन्सरको पैसाहरू होइन लगायत थुप्रै कार्यक्रमहरू सकेर हामी यहाँ पनि आइसकेका छौँ। योभन्दा अगाडि चाहिँ हामीलाई पोखराको ज्योति गुरुङले चाहिँ सुम्निमा पारुहाङ साँझ 2 मा सघाउनु हुने मिडियाकर्मी र सपोर्टरहरूलाई चाहिँ मेरो तर्फबाट पनि एक छाक खाना खुवाइदिनुहोस् है भनेर स्पोन्सर गर्नुभएको थियो। ज्योति गुरुङलाई पनि फेरि पनि हामी सम्झन चाहन्छौँ। आयोजकको तर्फबाट र मेयर हर्क साम्पाङको तर्फबाट आभार व्यक्त गर्दछौँ। निरन्तर रूपमा हामी काम गरिरहेका छौँ। हाम्रो सुम्निमा पारुहाङ प्रतिमा निर्माण सहयोगार्थ कार्यक्रम सुम्निमा पारुहाङ साँझ 2 मात्र 7-8 दिन बाँकी छ। हामीसँग सबैजनाहरू सहयोगीहरू जोडिराख्नु भएको छ। स्पोन्सर गर्नेदेखि लिएर टिकटदेखि लिएर कलाकारहरूदेखि लिएर शुभचिन्तक सहयोगीहरू सबैजना जोडिराख्नु भएको छ। आज हाम्रो एकदमै इनर्जेटिक बहिनी पनि आउनु भएको छ, उमा चाम्लिङ। उहाँ बहिनीलाई अघि पनि हामीले welcome गरिसकेका छौँ। अहिले चाहिँ धरानमा म चाहिँ सुम्निमा पारुहाङ साँझ 2लाई सघाउन आएको भनेपछि सहयोगीको रूपमा सहयोगीको लाइनमा राखिसकेका छौँ। अब उहाँ पाहुना रहनु भएन, सहयोगी रहनुहुन्छ होइन। अनि अब यसै गरेर कन्टिन्यू रूपमा आइरहेका छौँ। हाम्रो अहिले पनि यहीँ हामी हुँदा हुँदै एकजना गेस्ट आउनु भएको छ। उहाँको नाम चाहिँ म हेरेरै पढ्छु, दिपाल दिखुप्पा राई हुनुहुन्छ उहाँ होइन। भाइले यता सेवारो गरिदिनु होला सबैजनालाई होइन। यो भिडियोहरू सबै मेयर हर्क साम्पाङले हेर्नुहुन्छ, किनभने उहाँको अभियान हो, कहाँ के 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 भइरहेछ भने। उहाँको ठेगाना रहेको छ खोटाङ 1 खोटाङ ए खोटेहाङ गाउँपालिका 1 खोटाङ हुनुहुँदो रहेछ। अनि उहाँले चाहिँ सुम्निमा पारुहाङ साँझ यो प्रतिमालाई मैले कुन वेबाट सहयोग गर्ने होला भनेर चाहिँ अब थाहा पाइराख्नु भएको छैन। त्यसैले त सबैले थाहा पाउन् भनेर चाहिँ हामीले यसरी सञ्चारकर्मीहरूसँग नङ र मासुको सम्बन्ध बनाएर बिहानदेखि बेलुकासम्म सँगै हुन्छौँ हामी एउटा सहकर्मीको रूपमा। त्यही भएर थाहा पाएर उहाँ यहीँ धरान घण्टाघरमा आउनु भएको छ। अनि उहाँले पनि कार्यक्रमलाई मेरो तर्फबाट भनेर चाहिँ भन्नुभएको छ, हाम्रो चाहिँ कलाकारहरू जसले चाहिँ निःशुल्क रूपमा धरानको अभियानलाई सघाउँदै आउनुहुन्छ, आउनु हुन लागेको छ, उहाँहरूको लागि चाहिँ प्लेन टिकट मेरो तर्फबाट भनेर चाहिँ 10,000 चाहिँ सहयोग गर्छु भनेर आउनु भएको छ। 10,000 छ भने चाहिँ हजुरले निकालिदिनु। अब यो चाहिँ हाम्रो कार्यक्रमका म्यानेजर सौरभ श्रेष्ठलाई चाहिँ हस्तान्तरण गरिदिनु होला। यता ए गर्नु पर्दैन होला उहाँलाई चाहिँ, म्यानेजरलाई नै ल। अब म्यानेजरले 10,000 प्लेन फेयर टिकट हाम्रो कलाकारहरू 3वटा ब्यान्ड काठमाडौँबाट 27जना र 30-35 जना चाहिँ काठमाडौँबाट चाहिँ हाम्रा चाहिँ जनशक्ति नै भनौँ न, कलाकारदेखि लिएर अरू रिलेटेड मान्छे व्यक्तिहरू आउनुहुन्छ। उहाँहरूलाई चाहिँ आयोजकको तर्फबाट यति चाहिँ गर्नुपर्छ, प्लेन टिकट, लजिङ, फुडिङ होइन सम्म चाहिँ गर्नुपर्छ भन्ने भएर हामीले यो अभियान पनि चलाइराख्यौँ। त्यसमा भाइले चाहिँ एउटा मेयर हर्क साम्पाङको अभियानमा इँटा हुँदैन ढुङ्गा हुन्छ होइन, उहाँले एउटा ढुङ्गा थप्न सहयोग गर्नुभएको छ। र अर्कोजना चाहिँ हाम्रो आयोजक टिमबाटै हुनुहुन्छ, उहाँले कसको सहयोग ल्याउनु भएको छ उहाँ आफैले भन्नुहुन्छ, रामप्रसाद राईज्यू हुनुहुन्छ, उहाँले चाहिँ आफै भन्नुहुन्छ।
बसको सहयोग किन ल्याउनु भएको?
सम्पूर्णमा नमस्कार छ। हर्क साम्पाङ अभियानको कुरोहरू धेरै कुरो भइ नै सक्यो होइन। अहिले म चाहिँ अब यो अलिकति प्रतिमाको बारेमा भन्छु, धेरैलाई अलिकति कन्फ्युजन रहेछ होइन। यो प्रतिमा चाहिँ चार किराँतको भनेर एक किसिमले चार किराँतले चाहिँ आस्थाको रूपमा लिनुहुन्छ होइन। तर यो चाहिँ किनभने यो धरानमा बनिँदाखेरि त्यसले चाहिँ एउटा साधारण धनियाँ उब्जाउने किसानदेखि लिएर होइन ठुल्ठुला व्यापारीहरूलाई होइन, जस्तो ट्रान्सपोर्टेसनमा सवारी चालकहरूदेखि लिएर होटल होइन, रेस्टुरेन्ट सबैलाई नै यसले फाइदा पुग्ने हो क्या। यदि त्यो प्रतिमा हामीले चाँडोभन्दा चाँडो निर्माण सम्पन्न गऱ्यौँ भने त्यहाँ हेर्न आउनुहुने आस्थाकै रूपमा हेर्न आउँदा पनि जस्तो लुम्बिनीमा कोरियाबाट, जापानबाट, चाइना, रसियाबाट आस्थाको रूपमा आउनुहुन्छ नि, गौतम बुद्धको बर्थ प्लेस भनेर हेर्न आउँदा त उहाँहरू त स्टार होटलमा बस्नुहुन्छ त्यहाँ होइन, त्यहाँ खानुहुन्छ, त्यहाँ केही हप्ता दिनसम्म बस्नुहुन्छ उहाँ, केही कर्मकाण्डहरू हुन्छ नि आफ्नो धार्मिक एउटा रिचुअल पनि गर्नुहुन्छ। त्यसो गर्दाखेरि लामो बसाइ हुन्छ, लामो बसाइ हुँदाखेरि त उहाँले हरेक दिन त्यहाँ खर्च गर्नुहुन्छ। त्यो खर्च गर्नु भनेको त अन्त त्यो सबैलाई त्यहाँ हामी नेपालीहरूलाई त्यो रेमिटेन्स आएको हो कि खासमा त्यो भएको कारणले हामीले त्यो हिसाबबाट नि हेर्नुपर्छ होइन, आस्थाको रूपमा पनि हेर्नुपर्छ, हेर्नेलाई हेर्न दिनुपर्छ भन्ने हिसाबले म चाहिँ अब एउटा किराँतकुलमै जन्मेको हुनाले मेरो आस्था पनि छ र अर्को भनेको पर्यटनकर्मी भएको कारणले गर्दाखेरि त्यो अझ म पर्यटनको नजरबाट हेर्दाखेरि चाहिँ त्यो भयङ्कर देख्छु धरानलाई। यदि धरानको पर्यटनलाई माथि उठाइन्छ भने त्यो पक्कै पनि सुम्निमा पारुहाङ प्रतिमा निर्माण पछाडिले हुन्छ। जुन त्यो चिन्ने डाँडा म नजिकबाट छु, चिन्ने डाँडा धेरै अगाडिदेखि नजिक छु, त्यहाँको सबै भूगोल, त्यहाँको स्थानीयवासीसँग मेरो राम्रो एट्याचमेन्ट छ होइन। हामीले धरानको पर्यटनको लागि पाराग्लाइडिङ सुरु गर्दाखेरि डोकोबाट बोकेर लगेको हाम्रो इतिहास छ होइन, बाटै थिएन, अनि जङ्गलै जङ्गल हिँडेर गएको इतिहासहरू छ होइन। त्यो त्यस पछाडिको अहिले क्रमगत विकास हुने क्रमहरू भइरहेछ भने अहिले त त्यो त निकै चर्चित नै भइसकेको छ। अझ सुम्निमा पारुहाङ प्रतिमा निर्माण अभियानले त त्यो ठाउँको होइन जग्गाको मूल्यहरू पनि बढेर त्यति बेला हामीलाई 40,000 रुपियाँ कट्ठा किनिदिनुहोस् किनिदिनुहोस् भन्नु भनेर अहिले 40 लाख भन्नुहुँदैछ होइन। भनेपछि धेरै अगाडि गएर 2014को कुरो हो त्यो भनेको होइन, 2014देखि अहिलेमा आएर यति चेन्ज भइसक्यो होइन। भनेपछि अझै यो प्रतिमा निर्माण भएपछि त धरानकै एउटा पर्यटनमा त्यसले उथल पुथल ल्याउँछ र संसारभरिका आस्था मान्नुहुनेहरू त्यहाँ आउनुहुनेछ र बाँकी त्यो प्रतिमा हेर्नको लागि जानुहुने पर्यटकबाट त्यहाँ प्रशस्त हामीले आम्दानी गर्न सक्छौँ। त्यो स्थानीय सरकार धरान उपमहानगरपालिकालाई त्यो एउटा इन्कम जेनेरेट गर्ने एउटा त्यो क्षेत्र बन्छ। जति अहिले श्रम संस्कृति पार्कबाट प्रत्येक महिना हामीले अहिले 6 लाख रुपियाँ 15 रुपियाँ टिकट गर्दाखेरि 6 लाख रुपियाँ बुझाइरहेको छौँ। त्यो एउटा बनाएको कारणले गर्दाखेरि होइन, केही पूर्वाधार तयार भएको कारणले गर्दाखेरि त्यो नगरलाई आइरहेछ। त्यो ठाउँ त हिजो पनि थियो नि होइन, हिजो पनि थियो। त्यो भएको हुनाले त्यो हामीले पूर्वाधार बनाएर आएको हो क्या। त्यो भएर पर्यटन भनेको चाहिँ पूर्वाधार हो, पूर्वाधार बिना पूर्वाधारको पर्यटन कल्पना गर्न सकिँदैन। त्यो भएको हुनाले हामीले पूर्वाधारमा बढी जोड दिइरहेका छौँ होइन। हर्क साम्पाङ अभियानबाट पनि जोड दिएको भनेको धेरैले कुरा गर्नुहुन्छ फेरि त्यो जङ्गलमा बिरुवा रोप्नु मात्रै विकास हो होइन, त्यो पार्क बनाउनु मात्रै विकास हो, यहाँ स्वास्थ्य शिक्षा खोइ भन्नुहुन्छ कि। त्यो चिज भनेको बजेटबाट गर्ने चिजहरू हो होइन, बजेटबाट आएको। किन बजेटबाट त यति यो वार्डलाई यति भनेर छुट्टिएको हुन्छ भनेपछि त्यो हर्क साम्पाङजीले चाहिँ दुईवटा काम गरेछ आफ्नो कार्यकालमा। एउटा बजेटबाट गर्ने काम नियमित काम छँदैछ, अर्को उहाँको एफर्टबाट क्या, उहाँको कोसिसबाट भएको कामहरू चाहिँ त्यो हो। र त्यसमा हामीले किन जोड दिएको भने पूर्वाधार बनाउनु त त्यो भने चाहिँ पर्यटनहरूलाई लक्षित हो क्या। हाम्रो धरानको धेरै अगाडिदेखि धरान चाहिँ पर्यटकीय सहर भनेर भनिरहँदाखेरि पूर्वाधार बिनाको पर्यटन सम्भव छ? छैन नि। यो घन्टाघरले मात्रै त पर्यटन हुँदैन नि त भनेर हामीले त्यसमा बढी फोकस गरेको छौँ। र त्यो फिजिबल पनि छ फेरि त्यहाँ, त्यो श्रम संस्कृति पार्क चाहिँ त फिजिबल भएको कारणले गर्दाखेरि त्यहाँ फिजिबल छ है भनेर हामीले त्यहाँ लगानी गरेका छौँ, हामीले श्रम गरिरहेका छौँ, निर्माण गरिरहेका छौँ। फेरि त्यस पछाडि अरू फेरि त्यो प्रायोरिटीको हो क्या हाम्रो चाहिँ, अरू त्यस पछाडि अरू फेरि हामी छ अहिले जस्तो अब सहर केन्द्रित कामहरू पनि हुँदैछ श्रमदानबाट होइन। भर्खरै मात्रै खरे पुल जगाउनलाई ग्याबिङ जाली 3 दिनमा लगाइयो, यस्ता पनि पछि आउँछन्। तर हाम्रो अहिले प्रायोरिटी भने धरान पर्यटकीय सहर बनाउने भने चाहिँ पर्यटनको पूर्वाधारहरू तयार गर्नुपर्छ भनेर हामी त्यो गर्दैछौँ। र त्यो गर्नको लागि संसारभरिबाट हामीलाई सहयोग, आर्थिक सहयोग गरिरहेको छ। त्यसै आर्थिक हामी जोडिने क्रम जारी छ र जोडिने क्रममा युके धरान 11 हुनुहुन्छ उहाँ र युके हाल युकेमा हुनुहुन्छ एसके भल्मा साम्पाङ भन्ने हुन्छ। उहाँ चाहिँ पार्कमा उहाँले डोनेसन नगरेको ठाउँै छैन होइन त्यति। अनि उहाँबाट पनि यो सुम्निमा पारुहाङ प्रतिमा निर्माण अभियान यो मेगा कन्सर्टको लागि उहाँले 10,550 उहाँले स्पोन्सर गर्नुभएको छ। अरू थुप्रै गर्नु पहिला नै गर्नुभएको छ, तर यो पटक 2को लागि पनि यो गर्नुभएको छ। यो चाहिँ हाम्रो सिल्भर इन्टरटेनमेन्टका म्यानेजर सौरभ सेठ भाइलाई म हस्तान्तरण गर्छु। सिटी एक्सप्रेसको सहित छ है, फेरि कहाँबाट आयो भन्ला नि त, यस्तो छ क्या फेरि अहिले चाहिँ हुन्डीबाट पठाएर होइन भन्ने पनि आरोपहरू लागिरहेको छ होइन। हामीले स्पेसली सिटी एक्सप्रेसबाट आएको छ। र अर्को पनि म एउटा गरिहाल्छु, यो उहाँकै हो, एसके भल्मा साम्पाङबाटै हो होइन। उहाँले यो चाहिँ माथि तिनवटा संस्था मिलेर युनाइटिङ अल the Gorkhas भनेर उहाँको मोटो त्यो छ। गोर्खा चौतारी बनिँदैछ। गोर्खा चौतारीको लागि 50,000 उहाँले पठाइदिनु भएको छ। यो चाहिँ हाम्रो पूर्ण साहबलाई म हस्तान्तरण गर्नेछु, पठाउनु भएको छ।
कन्फर्म गर्नेछु।
यो चाहिँ यहाँ प्रमाणित मात्रै गरेको 50,000 छ यहाँ।
अब यसै गरेर दुईजना दाताहरूलाई चाहिँ हाम्रो उमा बहिनीले नै खदा लाएर सम्मान गरिदिनु होला होइन। यता पहिला हाम्रो दिपाल दिखोक्पा राईज्यूलाई, उहाँले चाहिँ हाम्रो कार्यक्रमलाई सघाउन आउनु भएको छ होइन। अनि ल ताली नै आएन हो। अब यसै गरी उहाँ एसके,
म उहाँलाई म लगाउँछु, त्यो राखिदिएँ दिने उहाँको नाममा, किनभने उहाँ
ल एसके राईज्यूको लागि पनि उहाँहरूले दुवैजनाले गरेर चाहिँ हाम्रो कार्यक्रमलाई स्पोन्सर गर्नुभएको छ। उहाँहरूले अफ स्क्रिनमा भन्नुभएको छ प्लेन टिकट काटिदिनुहोस् है कलाकारलाई भन्नुभएको छ, हामी मिलाएर गर्छौँ, म्यानेजरलाई हामीले बुझाइसकेका छौँ। दिपाल भाइ केही भन्नुहुन्छ अलिकति भन्नुहुन्न? हजुर, ए उहाँले व्यवहारले भनिसक्नु भएको छ होइन, सहयोग दिएर आफै बोलिसक्नु भएको छ, उहाँले केही भन्न चाहनु भएन। भाइलाई पनि एकदम आभार प्रकट गर्दछौँ। भोलि जाने भन्दै हुनुहुन्छ, खोटाङ नजानु होला कृपया, 7 गतेसम्म, 8 गते गइदिनु होला होइन। हामी यत्रो अभियानका लागि सबै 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 त्यति एकदम व्यस्त स्केड्युल मिलाएर चाहिँ तिनवटा ब्यान्डको चाहिँ एकदम महासङ्ग्राम चाहिँ हुँदैछ होइन। त्यसलाई हेर्नका लागि, उहाँहरूको सम्मानको लागि, धरानको विकासको लागि भए पनि तपाईँले अब 7 दिन उमा चाम्लिङ जस्तै होइन बसेर सहयोग गर्नु होला। केही छ उमा भनिदिनु त, भोट कसरी, ए भोट माग्ने होइन, कसरी अपिल गर्ने 7 गतिको लागि लु प्लिज, अनि समापन पनि गरिदेऊ आफै।
कति धेरै।
अनि स्पोन्सर माग, टिकट काट्ने माग होइन, अनि समापन पनि।
हजुर टिकट त अब मैले धेरै धेरैजनालाई भनिसकेको छु। सबैजना देश विदेशमा रहनुभएको सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू सम्पूर्णलाई मैले चाहिँ धेरै अगाडिदेखि नै भनिरहेको छु, भिडियो मार्फत पनि होइन, टिकटकमा लाइभ बसेर पनि, फेसबुकमा लाइभ बसेर पनि सबैजना भेटेको देखेको जति सबैजनालाई भनिसकेको छु।
यहाँ एक प्रोग्राम
र मैले आफैले पनि धेरैजनालाई सहयोग भनौँ न 2-3 लाख 3-4 लाख जति उठाइ पनि सकेको छु होइन। र म के भन्छ अरे, अब उहाँहरूले जेसुकै सोच्नुहोस् होइन, अब उहाँहरूले अब के सहयोग पनि आफ्नो खुसीले पो दिने हो त भनेर सोच्नु भयो होला कतिपयले होइन। मैले भने नि त लु तपाईँले हेल्प गर्नुपर्छ है भनेर, अब यस्तै हो भोलि होइन, त्यसरी भनिरहँदाखेरि उहाँहरूले जेसुकै सोच्नुहोस्, तर पनि अब राम्रो कामको लागि चाहिँ मैले चाहिँ बोलि नै रहेको हुन्छु। लु अब दिनै पर्छ, जसरी भए पनि 5000को चाहिँ टिकट काट्नै पर्छ भनेर चाहिँ म भन्छु होइन। अनि उहाँहरूले टिकट पनि 3-4 जनाले पठाइसक्नु भयो 20-25 हजार जस्तो होइन। अनि त्यहाँ अझै अरूलाई पनि भनिरहेको छु, अब 5000को टिकट काट्न सक्नुहुन्न भने चाहिँ अब मसँग नबोल्नु है भनेर भन्छु होइन। अनि कतिपयले राम के के खालको बोल्नुको लागि पनि टिकटै काट्नुपर्ने भनेर भन्छ होइन। अनि त्यही पनि म त होस् भनेर जिस्काइदिँदै भन्छु होइन। अनि त्यसरी अब मैले 5-6वटा टिकट उयो गरिसकेँ, हात लगाइसकेको छु भन्नु के। अझै अब यो 7 गतेसम्म चाहिँ अझै काट्ने सोचमा छु, भनि नै राखेको छु साथीहरूलाई चाहिँ होइन। अनि आफैले के अरे 10वटा जति टिकट चाहिँ 5-5 हजारको लिनु पर्यो भनेर सोचिरहेको छु क्या। अनि के को अनि त्यो सोचिरहेको छु होइन। अनि त्यति त म गर्न सक्छु किनभने कन्फिडेन्ट लेभल बढी छ नि त भन्नु के।
अनि तपाईँहरूले पनि के भन्छ अरे आउन सक्नुहुन्न, अब बाहिर देशमा हुनुहुन्छ होइन, या काठमाडौँतिर कतै हुनुहुन्छ, पोखरातिर अलिक टाढो हुनुहुन्छ धरानबाट, धरानमा आउन सक्नुहुन्न, प्रोग्राम एटेन्ड गर्न सक्नुहुन्न भने पनि तपाईँहरूले टिकट काटेर मात्रै भए पनि सपोर्ट गरिदिनु होला। हल्ला गरेर बरु दुई तिनजना मिलेर टिकट काट्नु होला, किनभने तपाईँहरूको टिकटको या तपाईँहरूको सहयोगको हामीलाई एकदमै धेरै आवश्यकता छ। हामीलाई मात्रै नभनौँ न, तपाईँ हामी सबैजनालाई होइन, सबैजनालाई आवश्यकता छ। त्यो भएको कारणले गर्दाखेरि र अब मङ्सिर 7 गते अब एउटा मात्रै होइन, होइन, तिन चारवटा चार पाँचवटा नै ब्यान्डहरू छ एकदमै अहिलेको फेमस फेमस, त्यो भनिराख्नै पर्दैन होइन। म त एकदम एक्साइटेड छु। अब तपाईँहरू कतिको एक्साइटेड हुनुहुन्छ? अब सबै एक्साइटेड भएरै आउनु होला धरानमा, याहु भन्दै 7 गते, मङ्सिर 7 गते अनि आएर अनि भव्य र सबै प्रोग्रामलाई बनाउनु पर्छ। सुम्निमा पारुहाङ साँझ 2लाई हामीले भव्य बनाएर 3लाई चाँडोभन्दा चाँडो फेरि पनि स्वागत गर्नुपर्छ। र हाम्रो मेयर हर्क साम्पाङको परिकल्पना तिन्दे डाँडामा सुम्निमा पारुहाङको प्रतिमालाई चाहिँ हामीले चाँडोभन्दा चाँडो चाहिँ निर्माण गर्नुपर्छ है त। तपाईँ हामी सबैजना मिलेर म चाहिँ यही भन्न चाहन्छु। Thank you so much. म त आइसकेँ, तपाईँहरू पनि आउनु ल।
आउन लागेको स्पोन्सर 3 लाखको लागि पनि अग्रिम के अरे कङ्ग्रेचुलेसन र बधाई छ। 3 लाख जति स्पोन्सर आउन आँटेको छ भनेका छन् बहिनीले, र मैले पनि टिकट काट्न आँटेको छु भनेका छन्।
हजुर हजुर,
त्यो काट्न आँटेको लागि पनि बधाई छ।
होइन,
त्यतिन्जेलसम्मको लागि हामी बिदा माग्छौँ।
हजुर, सेवारो सम्पूर्णमा।
यति भन्न चाहे मेरो घाँटी एकदम खस्रो आज यस्तो छ, चिसोले एकदम सताइयो। म बिरामी भएँ, मेरो साथ बिरामी नभइकनै फर्किनु भयो। अब उहाँको पावर कस्तो छ होइन, कति तागत कति हुन्छ भन्ने कुरो त अब त्यो कुराहरू पनि पुष्टि हुन्छ।
हो।
अहिले यति भनौँ।
हुन त अब त्यहाँ कति ठाउँमा हामीले खिच्न पनि पाउँथ्यो होला, कति ठाउँमा पाउँदैन पनि थियो होला।
हो हो,
पाउन नपाउने ठाउँको त्यस्तो अवस्थाहरू, त्यो दृश्यहरू यसरी केही सेयर गर्न मिल्छ, भन्न मिल्छ?
यसो त कतिपय ज्यादै खिच्न नपाउने ठाउँ भनेको चाहिँ
चाहिँ चालु थियो अथवा त्यहाँ
एउटा डिबेट भइरहेको थियो एउटा केही उसमा चालु अवस्थामै पनि थियो र त्यहाँ त्यो हाउस अफ कमनको उसमा मात्र होइन कि त्यो जस्तो भित्र सेक्युरिटी चेक पछाडि भित्रको चाहिँ धेरै कुराहरू खिच्नै नपाइने, त्यहाँ कतिपय धेरै कुराहरू अब सुरक्षाको कुराले गर्दाखेरि, संवेदनशीलताको कुराले गर्दा खिच्न दिएन, त्यो त हामीले पनि मान्नुपर्छ होइन।
ए चालु अवस्थामा?
र त्यो भव्यता क्या, त्यो संसद कसरी बनेको छ, अब के के छ त्यहाँभित्र होइन। त्यो स्पेसल चाहिँ त्यो संसद भवनभित्रको पनि तपाईँको चाहिँ त्यो भवन कस्तो कि अब हामी त अब हामीले हाम्रै संसद भवनभित्रको अवस्था त्यो टिभीमा मात्रै हेरेका छौँ होइन, तर त्यहाँको चाहिँ त्यहाँ पनि अब टिभीमा डिबेट भएको देख्छौँ। त्यो एउटा डिबेट भएको चाहिँ एउटा त्यो संसद भयो होइन, एउटा डिबेट गर्ने ठाउँ, त्यहाँ सभामुख हुन्छ होइन, रुलिङ, अनि त्यस पछाडि संसदहरू बसेर डिबेट गर्ने, त्यो एउटा चाहिँ बस्ने बेन्चहरू त्यो ठिक हो। तर अरू भवनको अरू पार्टहरू चाहिँ त्यस्तो कला होइन, सभ्यता कलाहरू एकदम कलात्मक है। अनि त्यो मुनि होइन त्यहाँ चाहिँ कतिपयहरू ग्रेभ पनि क्या, मतलब च्यानहरू पनि होइन, त्यो भवनभित्र पनि त्यस्तोहरू पनि रहेछ कि त्यहाँनिर एकदमै अत्यन्तै पुरातात्विक अब महत्त्वपूर्ण कलाहरू, पेन्टिङहरू एकदमै क्या त्यो उहाँहरूले आफ्नो संस्कृति सभ्यतालाई जोगाएर राखेको त्यो भवनभित्र पनि त्यस्तो रहेछ कि एकदमै भव्य। र अब हामीलाई त यताबाट त्यो संसदहरूको अफिसमा welcome भयो, त्यहाँदेखि मुनि टनेलबाट उता संसदतिर लगियो, त्यस्तो क्या एकदमै त्यो मुनि टनेल रहेछ भन्ने कुरो कतिपयले त्यहाँ अन्डरग्राउन्ड हो यस्तो पनि रहेछ भनेर हामीसँग जाने दुईजनाले भन्दै हुनुहुन्थ्यो होइन।
अन्डरग्राउन्ड।
त्यसले गर्दाखेरि अब भव्यता एकदमै।
जस्तो अब धेरै ठाउँ डुल्नुभयो, अब जस्तो कार्यक्रमहरूको बारेमा त समग्रमा भनि नै हाल्नुभयो होइन, घुम्नुभयो नि, विभिन्न ठाउँमा घुम्नुभयो होइन, ती घुमेका ठाउँहरूको कुनै कुनै दृश्यहरू चाहिँ यसो हामीलाई सम्झने चाहनुभयो भनेदेखि कुन कुन ठाउँहरूलाई चाहिँ
अब धेरै कुरा त भिडियोमा मैले के फिलिङ गरेँ भनेर त्यतिखेर पनि मैले भनेको छु एकदमै होइन।
हो?
युकेमा हामीले सोच्दा, हामीले भन्नाले मैले चाहिँ स्पेसली मैले सोच्दा कि अब मैले पटक पटक भनिरहेको छु त्यो गगनचुम्बी महल ठुल्ठुला अब एकदम विकसित होइन, मान्छेहरू एकदम व्यस्तता मान्छेहरू ज्यादै व्यस्त नै रहेछन्। तर युके यत्रो त्यो भौतिक रूपमा ठुल्ठुलो भवनहरू मात्र भवनहरू छैन रहेछ क्या। त्यो लन्डन एरिया, सेन्ट्रल लन्डनतिर मात्रै मतलब मैले फिल गरेको, लन्डनमा ठुल्ठुला भवनहरू देखियो, तर अन्यत्र जति ठाउँमा हामी गयौँ ती ठाउँहरूमा चाहिँ एकनासको त्यो परम्परागत शैली, मौलिकता भनौँ न उहाँहरूको त्यो खालको रहेछ होइन। त्यो घरहरू एकै नाचको एकै शैलीको, अनि उहाँहरू त्यो चाहिँ एकदमै क्या मेयर साहबलाई पनि एकदमै मन परेको भनेको त्यही मौलिक रूपमा बनेका घरहरू, जुन घरहरू हेर्दाखेरि एक लहरको होइन, फेस एउटै टाइपको मौलिक देखिने, मौलिक बनेको। र कुनै पनि घरहरू चाहिँ के रहेछ भने त्यहाँनिर काउन्सिलको अनुमति बिना भत्काउन बनाउन आफूले मन जथाभावी म बनाउँछु भनेर नपाइने होइन। त्यो चाहिँ सबै कुरो चाहिँ सरकारको मार्फतमा रहेछ। र त्यहाँ दायाँ बायाँ गऱ्यो भने आएर डोजर भत्काइदिइहाल्ने, कसैले विरोध गर्न नपाउने होइन। त्यो चाहिँ यहाँको जस्तो राजनीतिकरण नहुने त्यहाँनिर होइन। त्यहाँ चाहिँ सरकार नीति नियमलाई यति पालना गर्नुपर्ने होइन। त्यो सबै कुरो चाहिँ कानुनको सँग डराउने भन्दा पनि कानुनको पालना मैले गर्नुपर्छ भन्ने त्यो जिम्मेवारी बोध, इमान्दारिता हुन्छ नि त्यो नागरिकमा क्या, नागरिकको दायित्व कर्तव्य। हामी चाहिँ खालि अब आन्दोलनको कुरा गरिहाल्छौँ, ए सरकारले यसो गर्ने, हामीले कर तिरेको, त्यहाँ त झन् कर यति तिर्दो रहेछ मानिसहरूले होइन, जहीँ पनि करै कर मात्र छ क्या।
हो हो हो।
तर के भने त्यो कर तिर्दाखेरि उहाँहरूले गर्व अथवा भनौँ न मैले यत्रो कर तिर्नुपर्ने भनेर भनेको कहिले पनि सुनेन। इभन हाम्रै नेपाली हाम्रा जति पनि हुनुहुन्छ गोर्खा कम्युनिटीकाहरू होइन, उहाँहरूले भन्नुहुन्थ्यो यहाँ त यति तिर्नुपर्छ, यो तिर्नुपर्छ, त्यो तिर्नुपर्छ, तर त्यो तिरे बापत सरकारले फेरि दिएको पनि छ होइन। त्यसले गर्दाखेरि त्यहाँ चाहिँ कर तिर्नु अथवा हामीले तिर्ने कुरो चाहिँ के भने त्यो कानुनको बाध्यता होइन भन्दा पनि त्यो कर्तव्य बोध, जिम्मेवारी बोधको रूपमा चाहिँ लिइँदो रहेछ क्या। त्यो इमान्दारी त राज्यलाई, हामीले काउन्सिललाई तिर्नुपर्छ। अथवा मैले यो कार पार्क यहाँ गर्दाखेरि यहाँ जसरी यता पनि भनिन्छ नि त्यो घन्टाको हिसाबले, त्यहाँ पनि त्यसरी नै हो, तर त्यहाँ त तिरिँदो रहेछ क्या। सिस्टम, हामी देशै सिस्टममा चल्नुपर्छ भन्छौँ नि, सिस्टम भनेको के रहेछ भन्ने मैले बुझेँ भने त्यो आफूले बोध गर्ने कुरो रहेछ क्या। मैले यो तिर्नुपर्छ त्यो भनेको सिस्टम, त्यहाँ कसैले तैँले यहाँ चाहिँ पार्क तिर्नुपर्छ भनेर भन्दैन रहेछ क्या, आफैले तिर्नु फिल महसुस गर्ने, ए यहाँ मैले पार्क गर्दाखेरि मैले तिर्नुपर्छ भनेर त्यहाँ आफै जाने, त्यहाँ पैसा उसमा हाल्ने अथवा कार्ड ट्याक्कै गर्ने अनि बिल आउँछ होइन, त्यो ढङ्गको त्यो सिस्टम भनेको चाहिँ आफ्नो आफूले दायित्व बोध गर्ने कुरो रहेछ क्या, जिम्मेवारी फिल गर्ने कुरो।
नेपालीमा चाहिँ खास के कमले चाहिँ यो अवस्था हो भन्ने तपाईँलाई लाग्छ? जस्तो त्यहाँ गएर यहाँ फर्किँदै गर्दा अब यहाँको अवस्था त तपाईँलाई थाहा छ, जस्तो यहाँको सिस्टमै छैन कि, अथवा राजनीतिक ढङ्गले नेतृत्व पङ्क्तिबाट त्यो खालको चाहिँ सिकाइँदैन कि, अथवा चेतना हामीसँग जति सिकाउँदा पनि हामीले त्यो फलो गर्दैनौँ कि?
मुख्य हेर्नुहोस् त्यो राजनीति यो हामीमा धेरै यस्तो भयो। अब मैले फिल गरेको कुरो चाहिँ हामी राजनीतिमा यति धेरै अब सचेत भन्ने कि के भन्ने होइन, अथवा विकृति भयो हाम्रो राजनीतिमा। राजनीतिले चाहिँ हरेक कुरोमा हामी राजनीतिकरण भएछौँ भन्ने लाग्छ कि। अब राज्यले एउटा केही नीति बनायो भने त्यो नीति आफू अनुकूल भएन भने विरोधमा उत्रिहाल्ने होइन, त्यो खालको प्रवृत्ति हामीमा हाबी भयो। र राज्यले पनि फेरि के गर्यो भने जनतालाई अलिकति प्रत्याभूति होइन, तिमीबाट मैले केही चिज लिँदैछु भने होइन तिमीलाई म यो पनि दिन्छु है भन्ने त्यो प्रत्याभूति राज्यले पनि दिन नसकेको, राज्य कमजोर भयो कि नेपालमा होइन।
दिएको छु विश्वास दिनु।
त्यो मैले महसुस गरेँ। त्यहाँ चाहिँ तपाईँको कतिसम्म भने हामी त्यो ट्रान्सपोर्टेसनको त्यो अनुगमन गर्ने क्रममा उहाँले के भन्नुभयो भने त्यहाँ चाहिँ यहाँ चाहिँ ट्याक्स लिँदैन मात्र, ट्याक्स लिने पछाडि त्यो व्यापारीहरूलाई चाहिँ सुविधा पनि दिन्छ भनेर एकजना व्यापारी उसको बाहिर टेबलहरू हुन्छ, बिचमा फुटपाथ, फेरि यतापट्टि पनि कुर्सी टेबल राख्ने दिएको क्या। अनि त्यहाँ चाहिँ के गर्दो रहेछ भने व्यापारीहरूलाई व्यापार बन्द गर्ने स्थिति हुन दिइँदैन रहेछ क्या राज्यले नै होइन। ती कुराहरू छन्, राज्यले पनि उसलाई केही न केही सुविधाहरू दिने, त्यो चाहिँ राज्यले प्रत्याभूति दिलाउनु पर्यो होइन। र अर्को कुरो चाहिँ अब हाम्रो देशमा चाहिँ मैले अघि नै भने त्यो हरेक कुरोमा राजनीतिकरण भने नि एउटा अब एउटा राज्यले केही सरकारले केही नीति बनायो भने त्यसलाई चाहिँ राजनीतिक आँखाबाट हेरेर विरोधमा उत्रिने र त्यसको प्रभाव भनेको यहाँ तलसम्म आइपुग्ने क्या।
भनेको राजनीतिबाट कोही अछुतो छैन भन्ने जुन हाम्रो मान्यता छ नि वास्तवमा त्यो चाहिँ यहाँ देखेँ, उता चाहिँ त्यस्तो छैन रहेछ क्या। फेरि किन अर्को कुरो त्यो किन हुँदैन भने एउटा घरको चारजना परिवार छ भने चारैजना काममा जाने, हेर्नुहोस् है होइन। अब यहाँ चाहिँ हामी एकजनाको कमाइले 10जना पालिन्छौँ, त्यहाँ चाहिँ के भने प्रत्येकले तिमी आफै कमाइ गर।
10जना बाँधिराख्नु
एउटा घरमा चारजना छ भने चारैजनाको गाडी, किनभने ऊ त काममा जानु पऱ्यो नि त। यहाँ चाहिँ म काम अथवा होइन अथवा दुई तिनजना मेरो काम गर्ने छ भने एकजना म आज पुऱ्याउँदै जान्छु भन्दै गइन्छ नि त होइन, यता यता गर्दै त्यो त्यहाँ हुँदैन रहेछ क्या। टाइम फरक भइहाल्ने, किनभने ड्युटी टाइम फरक, त्यो भएपछि उसले गाडी किन्नु पर्यो, गाडी किने पछाडि त्यसलाई अब कमाउनै पर्यो होइन, काम गर्नै पर्यो। यस्ता कुराहरूले गर्दाखेरि त्यो अरू चिजमा सोच्ने समय पनि नभएर हो कि जस्तो पनि लाग्यो मलाई। त्यो चाहिँ मेरो एङ्गलको कुरा रह्यो होइन। हामी यहाँ चाहिँ धेरै फुर्सदिला छौँ अनि चिया गफ गर्छौँ, अर्काको कुरा काट्दै बस्यो, त्यही त हो नि होइन। अब हाम्रो त्यसले गर्दा मेयर साहबले भन्नुहुन्छ नि काम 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 भनेपछि चाहिँ त्यहाँ चाहिँ त्यो देखियो क्या, श्रम सबैले काम गरेको छ त्यहाँ, कोही काम बिना त कोही बसेकै छैन भने। एकैछिन फेरि अध्यक्षज्यूको फोन आयो, स्वर्णिम सर म घर
अलिकति यहाँनिर पर्सनल जाँदाखेरि त्यो खालको भ्रमण उसले त्यो अवसर पाउँछ कि पाउँदैन, अथवा त्यो ठाउँमा पुग्न सक्छ कि सक्दैन, अथवा मेयर साहबसँग जाँदा मात्रै कि त्यस्ता ठाउँमा पुग्न सक्छ, यो अलिकति यो बारेमा अन्तिममा भन्नुहोस्।
अनि मलाई युकेमै बस्नु साथीहरूले होइन तिमी त युके पुरै घुमिसक्यौ त हौ भनेर भन्नुहुन्थ्यो क्या होइन। हाम्रो कस्तो भने धेरै ठाउँमा प्रोग्रामै धेरै ठाउँमा भयो, अनि त्यसले गर्दाखेरि धेरै ठाउँमा कुद्नु पऱ्यो नि त हामी। अनि त्यो भनेको चाहिँ कस्तो भने फक्सटोन एकातिर, त्यस पछाडि अल्टरसट होइन, अनि ग्रेस, त्यस पछाडि स्विन्डन, ह्यारो होइन, लन्डन ह्यारो, अनि हामी त उहाँ न्यु क्यासल कता कता पुग्यौँ होइन। त्यसले गर्दाखेरि तपाईँ हामी एक्लै गयौँ भने चाहिँ अब जाँदाखेरि जो कोही पनि खालि लन्डन घुम्न जाने भन्ने हुँदो रहेछ होइन। अनि त्यसले गर्दाखेरि एक्लै जाँदाखेरि अथवा परिवारसँग जाँदाखेरि यत्रो ठाउँ घुम्न त सम्भव छैन। ती बस्नु हुने नै हामी त तपाईँहरूसँगै आइपुग्यौँ भन्नेहरू धेरै हुनुहुन्थ्यो नि त होइन। त्यसले गर्दाखेरि यो चाहिँ कार्यक्रमको सिलसिला भएको हुनाले हामी त्यत्रो ठाउँ घुम्न पायौँ, नत्र भने वर्षौँ लाग्दो रहेछ। किनभने घुम्ने मात्रै हिसाबले जाँदाखेरि पनि अब एउटा कि त एजेन्सी मार्फत जानु पऱ्यो कि त्यो कोही आफन्त मार्फत जानु पऱ्यो होइन, उहाँले टाइम निकाल्नु पर्ने हुन्छ। हेर्नुहोस् सबभन्दा युकेको भनेको समय हो क्या, यति महत्त्वपूर्ण रहेछ। उहाँको जागिरबाट समय निकाल्नु पऱ्यो, बिदा मिलाउनु पऱ्यो होइन। बिदा मिलाउन निकै गाह्रो हुन्छ, किनभने उहाँले जानकारी दिनुभयो भने 28 दिन, वर्षमा 28 दिन जति बिदा, अनि त्यो 28 दिनको बिदाको प्लानिङ चाहिँ उहाँले पहिले नै गर्नु हुँदो रहेछ क्या, 28 दिनलाई कति कहाँ सदुपयोग गर्ने भनेर। त्यसले गर्दाखेरि अब त्यो 28 दिनको बिदालाई मिलाउनु पर्छ उहाँहरूले फेरि हाम्रो आफन्तहरूले होइन। त्यसले गर्दा त्यहाँ जति हामी जाँदाखेरि अहिले कार्यक्रमको सिलसिलामा घुम्यौँ, यदि मै अथवा अरू कोही घुम्ने सिलसिलामा जाँदाखेरि यत्रो ठाउँ चाहिँ घुम्न सम्भव छैन। हामी घुम्ने भनेको लन्डन सेरोफेरो मात्रै हो।
अन्तिममा नेपाल अथवा धरान आउनुभएको, तपाईँ क्रिया नगरेर आउनुभएको धेरै नै भइसक्यो होइन।
हो।
लन्डनदेखि आउँदाखेरि ल्याएको कोसेलीहरू बाँड्नुपर्छ भनेर तपाईँ यहाँ धेरै
कसैले कसैले।
ए खासमा म ननिस्किनु कारण चाहिँ सन्चो नभएरै हो होइन। म उतै पनि एकदमै झगडिने थियो, यता आइसकेपछि त थलै पऱ्यो, म त हस्पिटलाइज भयो वहाँनिर होइन, काठमाडौँमा सिनामङ्गो केएमसीमा।
ए हो र?
अनि 101 ज्वरो होइन, त्यस पछाडि भाइरल भएछ। अनि त्यसले गर्दा जिउ त कट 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 दुखेर नि आम्मामा तपाईँको त्यो डेङ्गु सेरो खै कति देखियो होइन, पहिले डेङ्गु भएको थियो त्यही देखिएछ होइन, हुन चाहिँ तर भाइरल हो। खोकीले जिउ दुखेर नि आम्मामा कुरै नगरौँ न, यस्तो स्थिति छ। त्यसले गर्दा उहाँ चाहिँ हुनु भएन, मैले अघि नै भनेँ नि।
तपाईँ चाहिँ बिरामी हो, मेयर साहब चाहिँ हुनुभयो, श्रमदानमा खटाइ खटाइ हुनुहुन्छ भन्छ होइन। हस्
ल धन्यवाद सर,
धन्यवाद छ समयको लागि।
हस्, धेरै धेरै धन्यवाद।
thank you.
Thank you so much हजुरलाई।